अनि जस्तो अघिल्लोचोटि पनि सागर ढकाल त्यहीँ चुनाव लडेका भयो भने उनले सजिलै चुनाव जित्दिन्थे होइन। अघिल्लोचोटि कमै आएको भए पनि गाउँ गाउँ पुगेका हुन्थे, घर देखेका हुन्थे, मान्छे चिनेका हुन्थे। अनि अघिल्लोचोटि त्यत्रो मत आउनुको सबैभन्दा ठुलो कारण के हो भन्नुहुन्छ भन्दा त्यति बेला धेरै भाइरल मान्छेहरू अरू थिएनन्, उनको नै प्रचार थियो कि देश विदेश चारैतिरबाट उनको बढी प्रचार थियो। तर अहिले उन छायामा छन् होइन, उनभन्दा ठुला भाइरल मान्छे छन्, त्यसैले उन छायामा छन्। तपाईँ हामीले उनको कतिको प्रचार भइरहेछ भन्ने पनि त्यस्तो धेरै देख्न पाइन्न अहिले। अब फेरि गाउँघरतिर कस्तो हुन्छ भन्दा अब यो पढे लेखेको कतिको के मान्छे हो भन्दा पनि आफ्नो गाउँतिर कतिचोटि आएको छ कि छैन, बाटो ल्याउन बेला आएको छ कि छैन, बाटो उद्घाटन गर्न आएको छ कि छैन, पानी उद्घाटन गर्न आएको छ कि छैन भन्ने त्यो प्रभाव अत्यधिक पर्छ नै त्यहाँ। र हजुरले भनेको 48% युवा मतदाता त छन्, तर ती युवा मतदाता हाल्न घरमा छन् कि छैनन् भन्ने पनि हो। फेरि मत हाल्न आउनेमा कति छन् युवा मतदाता?